Hey guys, welcome to my new vlog. आज चाहिँ म आलु तामा भन्ने चाउचाउ आज खान गइरहेको छु। र यो चाहिँ मेरो बेडरुम थियो होइन गाइस। कस्तो कस्तो घर बाहिर घरमा पाहुना आएको थियो कि होइन गाइस। अनि त्यही भएर म यहाँ बसेर भ्लग बनाएर खाइरहनु परेर। सो गाइस, आज चाहिँ हाम्रो मेन्यु चाहिँ आलु तामा छ। त्यसपछि यो चाहिँ उयो मेरो फेस चाहिँ हजुरले राम्ररी देख्नु हुँदैन होला। अनि यो चाहिँ ससहरू सब पिरो सस। सो गाइज, आज चाहिँ हामीहरू नुडल्स इटिङ च्यालेन्ज गर्दैछौँ होइन गाइज। फेरि अरू होइन, म एक्लै होइन, म एक्लै गरिरहेको छु। So guys, let's get start. So guys, अब चाहिँ हामीहरू टाइम वेस्ट नगरिकन सस हाल्दै गरौँ होइन गाइज। पिरो सस नभए त त्यहाँ चाउचाउ खानु मजा नै आउँदैन कि होइन गाइज। त्यही भएर चाहिँ रात चाहिँ एकदम मजा आउँछ। हजुरले यो भिडियोलाई इन्जोय गर्नु होला, सकेसम्म इन्जोय गर्नु होला। खोइ म पनि इन्जोय गर्ने भने हो। सो गाइज, आज हातले खाने होइन, मैले सबै मसला हालिसकेको छु, हजुरले देख्न सक्नुहुन्छ। म चाहिँ आफ्नो घडी निकाल्छु अनि त्यसपछि अनि यता लेमन पनि छ होइन गाइज, लेमन पनि छ। लेमनलाई पनि म स्क्विज गर्छु। ओ गाइस, दामी भा। अर्को लेमन। सो गाइस, म चाहिँ लेमनलाई स्क्विज गरेको छु। अब छिटो मोलिहालौँ। सो गाइस, हात चाहिँ पोलिरहेको, त्यही भएर चम्चाले नै गर्नु पर्यो। कस्तो तातो हो कि गाइस, भर्खरै मैले लिएर आएको किचनबाट। सो चाउचाउको अमाउन्ट चाहिँ धेरै छ, कमसेकम भने गाइस यता चाहिँ चारवटा चाउचाउ जति छ आलु तामा। अब त गाइस मस्तले हान्ने हो, सरी खाने हो। गाइस एकदम दामी हुन्छ। सो गाइस, मैले चाहिँ यहाँ चटनी राखेको छु, चटनी राखेर पागल राखेको छु होइन गाइस। अब चाहिँ हामीहरू खाना सुरु गरौँ। मिठो छ होइन, मिठो छ गाइस, मिठो मिठो छ गाइस, एकदम मिठो। सो गाइस, मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। त्यही भएर त्यही भन्नु धेरै चटनी हालौँ अनि दह्रोले खाऊँ। यति दामी छ। यो चाहिँ मैले एक्लैले बनाएको क्या। मैले ठ्याक्कै 10 प्याकेट लिएर आएको थिएँ। एउटाको 30 रुपियाँ भनेपछि 10वटाको 300। म चाहिँ यहाँ 5वटा जति खाएको छु। अनि सबै पाहुनाहरूलाई चाहिँ हामीहरू दिएको हो। अनि मम्मी, बाबा र बुनु, मेरो बहिनी पनि छ होइन। म चाहिँ यो फर्स्ट मकबाङ भिडियो हो। सो एकदम मिठो छ, त्यही भएर चाटी चाटी खाएर छु। सो गाइस, हजुरले आलु तामा खानुभयो भने हजुरले कागती चाहिँ एकदम हाल्नै पर्ने होइन गाइस। कागती र यो आलु तामा चाउचाउको कम्बिनेसन यस्तो दामी छ। सो गाइस, मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्दै आउनु होला। सो गाइस, मैले मेरो च्यानल हजुरले सब्सक्राइब गरिदिनु भयो भने म हजुरले एउटा मकबाङ म हजुरहरूलाई एउटा भिडियो बनाउनको लागि बोलाउँला होइन गाइस। सो गाइस, हजुरले यो चटनी चाहिँ रुखो टमाटरको चटनी हो।
सायद एकदम पिरो भइरहेको छ क्या, हुन धेरै अलि पिरो चाहिँ हालेकै हो, पिरो नभए त खानु मजै आउँदैन क्या। सो गाइस, मैले चाहिँ मेरो बहिनीसँग पनि भिडियो बनाऊँ भनेको, बहिनीले मानेन के, नभए म हजुरलाई यो भिडियोमा मेरो बहिनीलाई पनि लिएर आउनुवाला थिएँ। बहिनी आउनु नै मानेन क्या, रोएर बल्ल बल्ल फकाएर अनि मैले त्यहाँ अनि म अनि बुन चाहिँ अहिले टिभी हेर्दै खाइरहेको थिएँ। सो चटनीसँग चाहिँ एकदम मिठो भयो। चटनी चाहिँ पिसेर बनायो। यस्तो रुखो टमाटर चाहिँ काठमाडौँबाट लिएर आउनु भएको मेरो बाबाले। सायद मेरो चाहिँ सिद्धिसकेको छ। I hope हजुरलाई यो भिडियो मन पर्यो होला। त्यही भएर आजको लागि म यति नै, बाई।